मास्टरले बचाए भुन्टीको दाई टोकलेलाई। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसिम भनेर भेट्न हिँडेकी हुन्छिन्। त्यति बेला उनलाई बीच बाटोमा मास्टर फेला पर्छन्। मास्टर सिर्फ भुन्टीको कुराहरूमा टोल्याउने गर्थे, त्यसैले यो कुरा भुन्टीलाई नराम्रो लागेकाले उनी त्यहाँदेखि जान्छिन् र गइसकेपछि उनी आफ्नो भाउजू सिम गएर बस्छिन् र उनको भाउजू पूर्णिमाले उनलाई तातो पानी र चिया ल्याइदिनुहुन्छ। भुन्टीले छिटो छिटो त्यो चिया पिएर निस्किन्छिन्, तर उनको भाउजूले भने बारम्बार रोक्नु भएको थियो, बहिनी आज हजुर यतै बस्नुहोस् भनेर। तर भुन्टीलाई भने आफ्नो बुढा भूपेन्द्रको धेरै माया लाग्थ्यो, त्यसैले उनी एकछिन पनि उनलाई छोड्न सकिनन्। उनी निदाएको समयमा भुन्टी आफ्नो दाई भाउजूसिम भेट्न आएकी थिइन्, तर उनी चाय नखाइकन आधै चाय खाएर जान्छु भाउजू भनेर उनी निस्किन्छिन् र निस्किसकेपछि उता भने मास्टरले भुन्टीलाई कुरिरहेका थिए। त्यही कुरिरहेको समयमा बीच बाटोमा टोकलेले त्यहाँ भारी बोकेर आउँदै गरेका हुन्छन्। मास्टरले टोकलेलाई देख्छन्। देखिसकेपछि टोकले एकदमै गम्भीर अवस्थामा भारी बोकेका थिए। उनले धेरै ठुल्ठुला बोराहरू बोकेका थिए र उनी बाटो क्रस गर्न खोजिरहेका हुन्छन्, तर सकिरहेका थिएनन्, किनभने त्यहाँ धेरै ठुला ठुला गाडीहरू आएका थिए। जसरी तसरी टोकले बाटो तर्न खोज्छन्, तर सडक पार गर्दै गरेको क्रममा उताबाट ठुलो गाडी आउँछ। गाडीले टोकलेलाई धन्य हानेको थियो, तर त्यही बीच ती मास्टर आएर टोकलेको ज्यान बचाउँछन् र टोकलेलाई तानेर साइडमा लग्छन्। लगिसकेपछि टोकलेले भन्छन्, कस्तो खालको मान्छे होला, आँखा पनि नदेखिकन चलाउने भनेर भन्छन् टोकलेले। र यति भनिसकेपछि ती मास्टरले टोकलेलाई भन्छन्, हजुरले पनि के गर्नुभएको, हजुरले पनि यसो हेरेर ध्यान विचार गरेर हिँड्नुपर्छ नि, यत्रो ठुलो भारी बोक्नु भएको छ, कमसेकम दायाँ बायाँ त हेर्नुपर्छ नि भनेर उनले राम्रो मुखले सम्झाउँछन्। टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले निकै टाढादेखि बोकेर आएको थिएँ, त्यसैले मैले यताउति हेर्ने ध्यान पुऱ्याएन, किन भन्दाखेरि धेरै टाढाबाट भारी बोकेको कारणले गर्दा मेरो कान दुखेको थियो, त्यसैले मैले दायाँ बायाँ हेर्न सकिनँ र उताबाट गाडी आएको छैन भन्ने मलाई लाग्यो, त्यसैले मैले बाटो पार गर्दा त्यस्तो अवस्था सिर्जना भयो। हजुरलाई धेरै धेरै धन्यवाद मलाई बचाइदिनुको भएकोमा भनेर टोकलेले बारम्बार उनलाई धन्यवाद गर्छन्। र ती मास्टरले होइन होइन, मेरो त यो फर्ज थियो, हजुरलाई यसरी मैले देखेँ अनि मैले आएको भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हुन्छ अब म जान्छु भनेर उनले भारी बोक्न थाल्छन्। र त्यही बीच ती मास्टरले टोकलेको सहयोग गर्न खोज्छन्, तर टोकलेले भने पर्दैन पर्दैन, म आफै बोक्छु भन्छन्। तर मास्टरले जबरजस्ती भए पनि उनलाई सहयोग गरेर त्यो बाटो पार गर्छन्। पार गरिसकेपछि टोकलेले हस् धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद, मेरो यस्तो ज्यान जोगाइदिएकोमा, यस्तो ठुलो जोखिमबाट मलाई निकाल्नु भएकोमा भनेर उनले मास्टरलाई बारम्बार धन्यवाद दिइरहेछन्। र मास्टरले पनि हुन्छ भनेर त्यहाँदेखि जान्छन्। र हजुरहरूलाई के लाग्थ्यो, यदि ती मास्टर नभइदिएको भए टोकलेको ज्यान जान्थ्यो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरहरूलाई अब नयाँ भागमा कस्तो प्रकारको रिभ्यू चाहिन्छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि मैले भने साथै सब्सक्राइब गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। मास्टरले बचाए भुन्टीको दाई टोकलेलाई। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ।
र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसित भनेर भेट्न हिँडेकी हुन्छिन्। त्यति बेला उनलाई बीच बाटोमा मास्टर फेला पर्छन्। मास्टर सिर्फ भुन्टीको कुराहरूमा टोल्याउने गर्थे, त्यसैले यो कुरा भुन्टीलाई नराम्रो लागेकाले उनी त्यहाँदेखि जान्छिन् र गइसकेपछि उनी आफ्नो भाउजू सिम गएर बस्छिन् र उनको भाउजू पूर्णिमाले उनलाई तातो पानी र चिया ल्याइदिनुहुन्छ। भुन्टीले छिटो छिटो त्यो चिया पिएर निस्किन्छिन्, तर उनको भाउजूले भने बारम्बार रोक्नु भएको थियो, बहिनी आज हजुर यति बस्नुहोस् भनेर। तर भुन्टीलाई भने आफ्नो बुढा भूपेन्द्रको धेरै माया लाग्थ्यो, त्यसैले उनी एकछिन पनि उनलाई छोड्न सकिनन्। उनी निदाएको समयमा भुन्टी आफ्नो दाई भाउजूसित भेट्न आएकी थिइन्, तर उनी चाय नखाइकन आधै चाय खाएर जान्छु भाउजू भनेर उनी निस्किन्छिन् र निस्किसकेपछि उता भने मास्टरले भुन्टीलाई कुरिरहेका थिए। त्यही कुरिरहेको समयमा बीच बाटोमा टोकलेले त्यहाँ भारी बोकेर आउँदै गरेका हुन्छन्। मास्टरले टोकलेलाई देख्छन्। देखिसकेपछि टोकले एकदमै गम्भीर अवस्थामा भारी बोकेका थिए। उनले धेरै ठुल्ठुला बोराहरू बोकेका थिए र उनी बाटो क्रस गर्न खोजिरहेका हुन्छन्, तर सकिरहेका थिएनन्, किनभने त्यहाँ धेरै ठुला ठुला गाडीहरू आएका थिए। जसरी तसरी टोकले बाटो तर्न खोज्छन्, तर सडक पार गर्दै गरेको क्रममा उताबाट ठुलो गाडी आउँछ। गाडीले टोकलेलाई धन्य हानेको थियो, तर त्यही बीच ती मास्टर आएर टोकलेको ज्यान बचाउँछन् र टोकलेलाई तानेर साइडमा लग्छन्। लगिसकेपछि टोकलेले भन्छन्, कस्तो खालको मान्छे होला, आँखा पनि नदेखिकन चलाउने भनेर भन्छन् टोकलेले। र यति भनिसकेपछि ती मास्टरले टोकलेलाई भन्छन्, हजुरले पनि के गर्नुभएको, हजुरले पनि यसो हेरेर ध्यान विचार गरेर हिँड्नुपर्छ नि, यत्रो ठुलो भारी बोक्नु भएको छ, कमसेकम दायाँ बायाँ त हेर्नुपर्छ नि भनेर उनले राम्रो मुखले सम्झाउँछन्। टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले निकै टाढादेखि बोकेर आएको थिएँ, त्यसैले मैले यताउति हेर्ने ध्यान पुऱ्याएन, किन भन्दाखेरि धेरै टाढाबाट भारी बोकेको कारणले गर्दा मेरो कान दुखेको थियो, त्यसैले मैले दायाँ बायाँ हेर्न सकिनँ र उताबाट गाडी आएको छैन भन्ने मलाई लाग्यो, त्यसैले मैले बाटो पार गर्दा त्यस्तो अवस्था सिर्जना भयो। हजुरलाई धेरै धेरै धन्यवाद मलाई बचाइदिनुको भएकोमा भनेर टोकलेले बारम्बार उनलाई धन्यवाद गर्छन्। र ती मास्टरले होइन होइन, मेरो त यो फर्ज थियो, हजुरलाई यसरी मैले देखेँ अनि मैले आएको भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हुन्छ अब म जान्छु भनेर उनले भारी बोक्न थाल्छन्। र त्यही बीच ती मास्टरले टोकलेको सहयोग गर्न खोज्छन्, तर टोकलेले भने पर्दैन पर्दैन, म आफै बोक्छु भन्छन्। तर मास्टरले जबरजस्ती भए पनि उनलाई सहयोग गरेर त्यो बाटो पार गर्छन्। पार गरिसकेपछि टोकलेले हस् धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद, मेरो यस्तो ज्यान जोगाइदिएकोमा, यस्तो ठुलो जोखिमबाट मलाई निकाल्नु भएकोमा भनेर उनले मास्टरलाई बारम्बार धन्यवाद दिइरहेछन्। र मास्टरले पनि हुन्छ भनेर त्यहाँदेखि जान्छन्। र हजुरहरूलाई के लाग्थ्यो, यदि ती मास्टर नभइदिएको भए टोकलेको ज्यान जान्थ्यो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरहरूलाई अब नयाँ भागमा कस्तो प्रकारको रिभ्यू चाहिन्छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि मैले भने साथै सब्सक्राइब गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। मास्टरले बचाए भुन्टीको दाई टोकलेलाई। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ।
र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसिम भनेर भेट्न हिँडेकी हुन्छिन्। त्यति बेला उनलाई बीच बाटोमा मास्टर फेला पर्छन्। मास्टर सिर्फ भुन्टीको कुराहरूमा टोल्याउने गर्थे, त्यसैले यो कुरा भुन्टीलाई नराम्रो लागेकाले उनी त्यहाँदेखि जान्छिन् र गइसकेपछि उनी आफ्नो भाउजू सिम गएर बस्छिन् र उनको भाउजू पूर्णिमाले उनलाई तातो पानी र चिया ल्याइदिनुहुन्छ। भुन्टीले छिटो छिटो त्यो चिया पिएर निस्किन्छिन्, तर उनको भाउजूले भने बारम्बार रोक्नु भएको थियो, बहिनी आज हजुर यति बस्नुहोस् भनेर। तर भुन्टीलाई भने आफ्नो बुढा भूपेन्द्रको धेरै माया लाग्थ्यो, त्यसैले उनी एकछिन पनि उनलाई छोड्न सकिनन्। उनी निदाएको समयमा भुन्टी आफ्नो दाई भाउजूसिम भेट्न आएकी थिइन्, तर उनी चाय नखाइकन आधै चाय खाएर जान्छु भाउजू भनेर उनी निस्किन्छिन्। र निस्किसकेपछि उता भने मास्टरले भुन्टीलाई कुरिरहेका थिए। त्यही कुरिरहेको समयमा बीच बाटोमा टोकलेले त्यहाँ भारी बोकेर आउँदै गरेका हुन्छन्। मास्टरले टोकलेलाई देख्छन्। देखिसकेपछि टोकले एकदमै गम्भीर अवस्थामा भारी बोकेका थिए। उनले धेरै ठुल्ठुला बोराहरू बोकेका थिए र उनी बाटो क्रस गर्न खोजिरहेका हुन्छन्, तर सकिरहेका थिएनन्, किनभने त्यहाँ धेरै ठुला ठुला गाडीहरू आएका थिए। जसरी तसरी टोकले बाटो तर्न खोज्छन्, तर सडक पार गर्दै गरेको क्रममा उताबाट ठुलो गाडी आउँछ। गाडीले टोकलेलाई धन्य हानेको थियो, तर त्यही बीच ती मास्टर आएर टोकलेको ज्यान बचाउँछन् र टोकलेलाई तानेर साइडमा लग्छन्। लगिसकेपछि टोकलेले भन्छन्, कस्तो खालको मान्छे होला, आँखा पनि नदेखिकन चलाउने भनेर भन्छन् टोकलेले। र यति भनिसकेपछि ती मास्टरले टोकलेलाई भन्छन्, हजुरले पनि के गर्नुभएको, हजुरले पनि यसो हेरेर ध्यान विचार गरेर हिँड्नुपर्छ नि, यत्रो ठुलो भारी बोक्नु भएको छ, कमसेकम दायाँ बायाँ त हेर्नुपर्छ नि भनेर उनले राम्रो मुखले सम्झाउँछन्। टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले निकै टाढादेखि बोकेर आएको थिएँ, त्यसैले मैले यताउति हेर्ने ध्यान पुऱ्याएन, किन भन्दाखेरि धेरै टाढाबाट भारी बोकेको कारणले गर्दा मेरो कान दुखेको थियो, त्यसैले मैले दायाँ बायाँ हेर्न सकिनँ र उताबाट गाडी आएको छैन भन्ने मलाई लाग्यो, त्यसैले मैले बाटो पार गर्दा त्यस्तो अवस्था सिर्जना भयो। हजुरलाई धेरै धेरै धन्यवाद मलाई बचाइदिनु भएकोमा भनेर टोकलेले बारम्बार उनलाई धन्यवाद गर्छन्। र ती मास्टरले होइन होइन, मेरो त यो फर्ज थियो, हजुरलाई यसरी मैले देखेँ अनि मैले आएको भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हुन्छ अब म जान्छु भनेर उनले भारी बोक्न थाल्छन्। र त्यही बीच ती मास्टरले टोकलेको सहयोग गर्न खोज्छन्, तर टोकलेले भने पर्दैन पर्दैन, म आफै बोक्छु भन्छन्। तर मास्टरले जबरजस्ती भए पनि उनलाई सहयोग गरेर त्यो बाटो पार गर्छन्। पार गरिसकेपछि टोकलेले हस् धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद, मेरो यस्तो ज्यान जोगाइदिएकोमा, यस्तो ठुलो जोखिमबाट मलाई निकाल्नु भएकोमा भनेर उनले मास्टरलाई बारम्बार धन्यवाद दिइरहन्छन् र मास्टरले पनि हुन्छ भनेर त्यहाँदेखि जान्छन्। र हजुरहरूलाई के लाग्थ्यो, यदि ती मास्टर नभइदिएको भए टोकलेको ज्यान जान्थ्यो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरहरूलाई अब नयाँ भागमा कस्तो प्रकारको रिभ्यू चाहिन्छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि मैले भने साथै सब्सक्राइब गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। मास्टरले बचाए भुन्टीको दाई टोकलेलाई। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो।
हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसिम भनेर भेट्न हिँडेकी हुन्छिन्। त्यति बेला उनलाई बीच बाटोमा मास्टर फेला पर्छन्। मास्टर सिर्फ भुन्टीको कुराहरूमा टोल्याउने गर्थे, त्यसैले यो कुरा भुन्टीलाई नराम्रो लागेकाले उनी त्यहाँदेखि जान्छिन् र गइसकेपछि उनी आफ्नो भाउजू सिम गएर बस्छिन् र उनको भाउजू पूर्णिमाले उनलाई तातो पानी र चिया ल्याइदिनुहुन्छ। भुन्टीले छिटो छिटो त्यो चिया पिएर निस्किन्छिन्, तर उनको भाउजूले भने बारम्बार रोक्नु भएको थियो, बहिनी आज हजुर यति बस्नुहोस् भनेर। तर भुन्टीलाई भने आफ्नो बुढा भूपेन्द्रको धेरै माया लाग्थ्यो, त्यसैले उनी एकछिन पनि उनलाई छोड्न सकिनन्। उनी निदाएको समयमा भुन्टी आफ्नो दाई भाउजूसिम भेट्न आएकी थिइन्, तर उनी चाय नखाइकन आधै चाय खाएर जान्छु भाउजू भनेर उनी निस्किन्छिन् र निस्किसकेपछि उता भने मास्टरले भुन्टीलाई कुरिरहेका थिए। त्यही कुरिरहेको समयमा बीच बाटोमा टोकलेले त्यहाँ भारी बोकेर आउँदै गरेका हुन्छन्। मास्टरले टोकलेलाई देख्छन्। देखिसकेपछि टोकले एकदमै गम्भीर अवस्थामा भारी बोकेका थिए। उनले धेरै ठुल्ठुला बोराहरू बोकेका थिए र उनी बाटो क्रस गर्न खोजिरहेका हुन्छन्, तर सकिरहेका थिएनन्, किनभने त्यहाँ धेरै ठुला ठुला गाडीहरू आएका थिए। जसरी तसरी टोकले बाटो तर्न खोज्छन्, तर सडक पार गर्दै गरेको क्रममा उताबाट ठुलो गाडी आउँछ। गाडीले टोकलेलाई धन्य हानेको थियो, तर त्यही बीच ती मास्टर आएर टोकलेको ज्यान बचाउँछन् र टोकलेलाई तानेर साइडमा लग्छन्। लगिसकेपछि टोकलेले भन्छन्, कस्तो खालको मान्छे होला, आँखा पनि नदेखिकन चलाउने भनेर भन्छन् टोकलेले। र यति भनिसकेपछि ती मास्टरले टोकलेलाई भन्छन्, हजुरले पनि के गर्नुभएको, हजुरले पनि यसो हेरेर ध्यान विचार गरेर हिँड्नुपर्छ नि, यत्रो ठुलो भारी बोक्नु भएको छ, कमसेकम दायाँ बायाँ त हेर्नुपर्छ नि भनेर उनले राम्रो मुखले सम्झाउँछन्। टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले निकै टाढादेखि बोकेर आएको थिएँ, त्यसैले मैले यताउति हेर्ने ध्यान पुऱ्याएन, किन भन्दाखेरि धेरै टाढाबाट भारी बोकेको कारणले गर्दा मेरो कान दुखेको थियो, त्यसैले मैले दायाँ बायाँ हेर्न सकिनँ र उताबाट गाडी आएको छैन भन्ने मलाई लाग्यो, त्यसैले मैले बाटो पार गर्दा त्यस्तो अवस्था सिर्जना भयो। हजुरलाई धेरै धेरै धन्यवाद मलाई बचाइदिनुको भएकोमा भनेर टोकलेले बारम्बार उनलाई धन्यवाद गर्छन्। र ती मास्टरले होइन होइन, मेरो त यो फर्ज थियो, हजुरलाई यसरी मैले देखेँ अनि मैले आएको भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हुन्छ अब म जान्छु भनेर उनले भारी बोक्न थाल्छन्। र त्यही बीच ती मास्टरले टोकलेको सहयोग गर्न खोज्छन्, तर टोकलेले भने पर्दैन पर्दैन, म आफै बोक्छु भन्छन्। तर मास्टरले जबरजस्ती भए पनि उनलाई सहयोग गरेर त्यो बाटो पार गर्छन्। पार गरिसकेपछि टोकलेले हस् धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद, मेरो यस्तो ज्यान जोगाइदिएकोमा, यस्तो ठुलो जोखिमबाट मलाई निकाल्नु भएकोमा भनेर उनले मास्टरलाई बारम्बार धन्यवाद दिइरहन्छन् र मास्टरले पनि हुन्छ भनेर त्यहाँदेखि जान्छन्। र हजुरहरूलाई के लाग्थ्यो, यदि ती मास्टर नभइदिएको भए टोकलेको ज्यान जान्थ्यो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरहरूलाई अब नयाँ भागमा कस्तो प्रकारको रिभ्यू चाहिन्छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि मैले भने साथै सब्सक्राइब गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। मास्टरले बचाए भुन्टीको दाई टोकलेलाई। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ।
भुन्टी आफ्नो दाई भाउजूसिम भनेर भेट्न हिँडेकी हुन्छिन्। त्यति बेला उनलाई बीच बाटोमा मास्टर फेला पर्छन्। मास्टर सिर्फ भुन्टीको कुराहरूमा टोलाउने गर्थे, त्यसैले यो कुरा भुन्टीलाई नराम्रो लागेकाले उनी त्यहाँदेखि जान्छिन् र गइसकेपछि उनी आफ्नो भाउजू सिम गएर बस्छिन् र उनको भाउजू पूर्णिमाले उनलाई तातो पानी र चिया ल्याइदिनुहुन्छ। भुन्टीले छिटो छिटो त्यो चिया पिएर निस्किन्छिन्, तर उनको भाउजूले भने बारम्बार रोक्नु भएको थियो, बहिनी आज हजुर यतै बस्नुहोस् भनेर। तर भुन्टीलाई भने आफ्नो बुढा भूपेन्द्रको धेरै माया लाग्थ्यो, त्यसैले उनी एकछिन पनि उनलाई छोड्न सकिनन्। उनी निदाएको समयमा भुन्टी आफ्नो दाई भाउजूसिम भेट्न आएकी थिइन्, तर उनी चाय नखाइकन आधी चाय खाएर जान्छु भाउजू भनेर उनी निस्किन्छिन् र निस्किसकेपछि उता भने मास्टरले भुन्टीलाई कुरिरहेका थिए। त्यही कुरिरहेको समयमा बीच बाटोमा टोकलेले त्यहाँ भारी बोकेर आउँदै गरेका हुन्छन्। मास्टरले टोकलेलाई देख्छन्। देखिसकेपछि टोकले एकदमै गम्भीर अवस्थामा भारी बोकेका थिए। उनले धेरै ठुल्ठुला बोराहरू बोकेका थिए र उनी बाटो क्रस गर्न खोजिरहेका हुन्छन्, तर सकिरहेका थिएनन्, किनभने त्यहाँ धेरै ठुला ठुला गाडीहरू आएका थिए। जसरी तसरी टोकले बाटो तर्न खोज्छन्, तर सडक पार गर्दै गरेको क्रममा उताबाट ठुलो गाडी आउँछ। गाडीले टोकलेलाई धन्य हानेको थियो, तर त्यही बीच ती मास्टर आएर टोकलेको ज्यान बचाउँछन् र टोकलेलाई तानेर साइडमा लग्छन्। लगिसकेपछि टोकलेले भन्छन्, कस्तो खालको मान्छे होला, आँखा पनि नदेखिकन चलाउने भनेर भन्छन् टोकलेले। र यति भनिसकेपछि ती मास्टरले टोकलेलाई भन्छन्, हजुरले पनि के गर्नुभएको, हजुरले पनि यसो हेरेर ध्यान विचार गरेर हिँड्नुपर्छ नि, यत्रो ठुलो भारी बोक्नु भएको छ, कमसेकम दायाँ बायाँ त हेर्नुपर्छ नि भनेर उनले राम्रो मुखले सम्झाउँछन्। टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले निकै टाढादेखि बोकेर आएको थिएँ, त्यसैले मैले यताउति हेर्ने ध्यान पुऱ्याएन, किन भन्दाखेरि धेरै टाढाबाट भारी बोकेको कारणले गर्दा मेरो कान दुखेको थियो, त्यसैले मैले दायाँ बायाँ हेर्न सकिनँ र उताबाट गाडी आएको छैन भन्ने मलाई लाग्यो, त्यसैले मैले बाटो पार गर्दा त्यस्तो अवस्था सिर्जना भयो। हजुरलाई धेरै धेरै धन्यवाद मलाई बचाइदिनुको भएकोमा भनेर टोकलेले बारम्बार उनलाई धन्यवाद गर्छन्। र ती मास्टरले होइन होइन, मेरो त यो फर्ज थियो, हजुरलाई यसरी मैले देखेँ अनि मैले आएको भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हुन्छ अब म जान्छु भनेर उनले भारी बोक्न थाल्छन्। र त्यही बीच ती मास्टरले टोकलेको सहयोग गर्न खोज्छन्, तर टोकलेले भने पर्दैन पर्दैन, म आफै बोक्छु भन्छन्। तर मास्टरले जबरजस्ती भए पनि उनलाई सहयोग गरेर त्यो बाटो पार गर्छन्। पार गरिसकेपछि टोकलेले हस् धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद, मेरो यस्तो ज्यान जोगाइदिएकोमा, यस्तो ठुलो जोखिमबाट मलाई निकाल्नु भएकोमा भनेर उनले मास्टरलाई बारम्बार धन्यवाद दिइरहेछन्। र मास्टरले पनि हुन्छ भनेर त्यहाँदेखि जान्छन्। र हजुरहरूलाई के लाग्थ्यो, यदि ती मास्टर नभइदिएको भए टोकलेको ज्यान जान्थ्यो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र हजुरहरूलाई अब नयाँ भागमा कस्तो प्रकारको रिभ्यू चाहिन्छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि मैले भने साथै सब्सक्राइब गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। मास्टरले बचाए भुन्टीको दाई टोकलेलाई। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसिम भनेर भेट्न हिँडेकी हुन्छिन्। त्यति बेला उनलाई बीच बाटोमा मास्टर फेला पर्छन्।
मास्टर सिर्फ भुन्टीको कुराहरूमा टोल्याउने गर्थे। त्यसैले यो कुरा भुन्टीलाई नराम्रो लागेकाले उनी त्यहाँदेखि जान्छिन् र गइसकेपछि उनी आफ्नो भाउजू सिम गएर बस्छिन् र उनको भाउजू पूर्णिमाले उनलाई तातो पानी र चिया ल्याइदिनुहुन्छ। भुन्टीले छिटो छिटो त्यो चिया पिएर निस्किन्छिन्। तर उनको भाउजूले भने बारम्बार रोक्नु भएको थियो, बहिनी आज हजुर यतै बस्नुहोस् भनेर। तर भुन्टीलाई भने आफ्नो बुढा भूपेन्द्रको धेरै माया लाग्थ्यो। त्यसैले उनी एकछिन पनि उनलाई छोड्न सकिनन्। उनी निदाएको समयमा भुन्टी आफ्नो दाई भाउजूसित भेट्न आएकी थिइन्। तर उनी चाय नखाइकन आधै चाय खाएर जान्छु भाउजू भनेर उनी निस्किन्छिन् र निस्किसकेपछि उता भने मास्टरले भुन्टीलाई कुरिरहेका थिए। त्यही कुरिरहेको समयमा बीच बाटोमा टोकलेले त्यहाँ भारी बोकेर आउँदै गरेका हुन्छन्। मास्टरले टोकलेलाई देख्छन्। देखिसकेपछि टोकले एकदमै गम्भीर अवस्थामा भारी बोकेका थिए। उनले धेरै ठुल्ठुला बोराहरू बोकेका थिए र उनी बाटो क्रस गर्न खोजिरहेका हुन्छन्, तर सकिरहेका थिएनन्, किनभने त्यहाँ धेरै ठुला ठुला गाडीहरू आएका थिए। जसरी तसरी टोकले बाटो तर्न खोज्छन्, तर सडक पार गर्दै गरेको क्रममा उताबाट ठुलो गाडी आउँछ। गाडीले टोकलेलाई धन्य हानेको थियो, तर त्यही बीच ती मास्टर आएर टोकलेको ज्यान बचाउँछन् र टोकलेलाई तानेर साइडमा लग्छन्। लगिसकेपछि टोकलेले भन्छन्, कस्तो खालको मान्छे होला, आँखा पनि नदेखिकन चलाउने भनेर भन्छन् टोकलेले। र यति भनिसकेपछि ती मास्टरले टोकलेलाई भन्छन्, हजुरले पनि के गर्नुभएको, हजुरले पनि यसो हेरेर ध्यान विचार गरेर हिँड्नुपर्छ नि, यत्रो ठुलो भारी बोक्नु भएको छ, कमसेकम दायाँ बायाँ त हेर्नुपर्छ नि भनेर उनले राम्रो मुखले सम्झाउँछन्। टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले निकै टाढादेखि बोकेर आएको थिएँ, त्यसैले मैले यताउति हेर्ने ध्यान पुऱ्याएन, किन भन्दाखेरि धेरै टाढाबाट भारी बोकेको कारणले गर्दा मेरो कान दुखेको थियो, त्यसैले मैले दायाँ बायाँ हेर्न सकिनँ र उताबाट गाडी आएको छैन भन्ने मलाई लाग्यो, त्यसैले मैले बाटो पार गर्दा त्यस्तो अवस्था सिर्जना भयो। हजुरलाई धेरै धेरै धन्यवाद मलाई बचाइदिनु भएकोमा भनेर टोकलेले बारम्बार उनलाई धन्यवाद गर्छन्। र ती मास्टरले होइन होइन, मेरो त यो फर्ज थियो, हजुरलाई यसरी मैले देखेँ अनि मैले आएको भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हुन्छ अब म जान्छु भनेर उनले भारी बोक्न थाल्छन्। र त्यही बीच ती मास्टरले टोकलेको सहयोग गर्न खोज्छन्, तर टोकलेले भने पर्दैन पर्दैन, म आफै बोक्छु भन्छन्। तर मास्टरले जबरजस्ती भए पनि उनलाई सहयोग गरेर त्यो बाटो पार गर्छन्। पार गरिसकेपछि टोकलेले हस् धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद, मेरो यस्तो ज्यान जोगाइदिएकोमा, यस्तो ठुलो जोखिमबाट मलाई निकाल्नु भएकोमा भनेर उनले मास्टरलाई बारम्बार धन्यवाद दिइरहेछन्। र मास्टरले पनि हुन्छ भनेर त्यहाँदेखि जान्छन्। र हजुरहरूलाई के लाग्थ्यो, यदि ती मास्टर नभइदिएको भए टोकलेको ज्यान जान्थ्यो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरहरूलाई अब नयाँ भागमा कस्तो प्रकारको रिभ्यू चाहिन्छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि मैले भने साथै सब्सक्राइब गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। मास्टरले बचाए भुन्टीको दाई टोकलेलाई। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसिम भनेर भेट्न हिँडेकी हुन्छिन्। त्यति बेला उनलाई बीच बाटोमा मास्टर फेला पर्छन्। मास्टर सिर्फ भुन्टीको कुराहरूमा टोल्याउने गर्थे, त्यसैले यो कुरा भुन्टीलाई नराम्रो लागेकाले उनी त्यहाँदेखि जान्छिन् र र गइसकेपछि उनी आफ्नो भाउजू सिम गएर बस्छिन् र उनको भाउजू पूर्णिमाले उनलाई तातो पानी र चिया ल्याइदिनुहुन्छ। भुन्टीले छिटो छिटो त्यो चिया पिएर निस्किन्छिन्। तर उनको भाउजूले भने बारम्बार रोक्नु भएको थियो, बहिनी आज हजुर यति बस्नुहोस् भनेर। तर भुन्टीलाई भने आफ्नो बुढा भूपेन्द्रको धेरै माया लाग्थ्यो, त्यसैले उनी एकछिन पनि उनलाई छोड्न सकिनन्। उनी निदाएको समयमा भुन्टी आफ्नो दाई भाउजूसित भेट्न आएकी थिइन्। तर उनी चाय नखाइकन आधै चाय खाएर जान्छु भाउजू भनेर उनी निस्किन्छिन्। र निस्किसकेपछि उता भने मास्टरले भुन्टीलाई कुरिरहेका थिए। त्यही कुरिरहेको समयमा बीच बाटोमा टोकलेले त्यहाँ भारी बोकेर आउँदै गरेका हुन्छन्। मास्टरले टोकलेलाई देख्छन्। देखिसकेपछि टोकले एकदमै गम्भीर अवस्थामा भारी बोकेका थिए। उनले धेरै ठुल्ठुला बोराहरू बोकेका थिए र उनी बाटो क्रस गर्न खोजिरहेका हुन्छन्, तर सकिरहेका थिएनन्, किनभने त्यहाँ धेरै ठुला ठुला।